खोटाङको हलेसी तुवाचुङ नगरपालिकाले सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधारका लागि एसईई तथा नगरस्तरीय परीक्षामा उत्कृष्ट नतिजा ल्याउने विद्यार्थी र विद्यालयलाई नगद पुरस्कारसहित सम्मान गरेको छ। यसै अवसरमा नगरलाई पूर्ण खोप सुनिश्चितता पालिका घोषणा गर्दै किसानको अन्नबालीमा क्षति पुर्याइरहेको बाँदर आतंक नियन्त्रणका लागि आवश्यक बजेट व्यवस्था गरिने जनाएको छ। खोटाङको हलेसी तुवाचुङ नगरपालिकाले सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्न माध्यमिक शिक्षा परीक्षा एसईई र नगर स्तरीय वार्षिक परीक्षामा उत्कृष्ट नतिजा ल्याउने विद्यार्थी तथा विद्यालयहरूलाई नगद पुरस्कार प्रदान गरेको छ। नगरपालिकाले कक्षा 4 देखि एसईई सम्म नगर प्रथम र द्वितीय हुने 14 जना विद्यार्थीलाई सम्मान गर्दै जनही 5,000 देखि 30,000 रुपैयाँसम्म नगद पुरस्कार वितरण गरेको हो। नगरपालिकाभित्र रहेका सामुदायिक विद्यालयहरूमध्ये शैक्षिक गुणस्तर, विद्यार्थी सिकाइ उपलब्धि, विद्यालय व्यवस्थापन, भौतिक पूर्वाधार, संस्थागत सुशासन, अतिरिक्त क्रियाकलाप तथा पारदर्शिता लगायतका सूचकका आधारमा धितुङ स्थित बुलापन्थे माध्यमिक विद्यालयलाई नगर उत्कृष्ट विद्यालय 2082 घोषणा गरिएको छ। उक्त विद्यालयलाई 1 लाख रुपैयाँ नगदसहित सम्मान गरिएको छ। त्यसैगरी शैक्षिक सत्र 2082 को एसईई परीक्षामा 3.35 जीपीए सहित नगर प्रथम भएका महेन्द्रदय माध्यमिक विद्यालयका इहाङ राईलाई 30,000 रुपैयाँ र 3.32 जीपीए सहित द्वितीय हुने ज्योति माध्यमिक विद्यालय राजापानीका नवीन श्रेष्ठलाई 20,000 रुपैयाँ नगद पुरस्कार प्रदान गरिएको छ। कक्षा 4 देखि 9 सम्मको नगर स्तरीय परीक्षामा पनि उत्कृष्ट हुने विद्यार्थीलाई नगद पुरस्कार प्रदान गरिएको छ। प्रत्येक कक्षाका नगर प्रथम हुनेलाई जनही 10,000 रुपैयाँ र द्वितीय हुनेलाई जनही 5,000 रुपैयाँ नगद पुरस्कार प्रदान गरिएको जिल्ला शाखा प्रमुख सुरेन्द्र प्रसाद निरौलाले जानकारी दिनुभएको छ। नगर प्रमुख विमला राईले शैक्षिक गुणस्तर सुधार तथा विद्यार्थीलाई प्रतिस्पर्धात्मक बनाउन नगरपालिकाले हरेक वर्ष यता प्रोत्साहनमूलक कार्यक्रम सञ्चालन गर्दै आएको बताउनु भएको छ। नगर प्रमुख राईले आगामी दिनमा समेत शिक्षा क्षेत्रलाई प्राथमिकतामा राखेर थप प्रभावकारी कार्यक्रम ल्याइने जानकारी दिनुभएको छ। कार्यक्रममा पछिल्लो समय जटिल बन्दै गएको बाँदर समस्याका विषयमा किसान तथा सम्बन्धित निकायबीच छलफल समेत गरिएको थियो। नगर प्रमुख राईले किसानको अन्नबालीमा क्षति पुर्याउँदै आएको बाँदर आतंक नियन्त्रणका लागि आगामी बजेटमा आवश्यक रकम विनियोजन गरिने बताउनु भएको छ। नगर प्रमुख राईले बाँदर आतंक नियन्त्रणका लागि ठोस योजना बनाएर प्रभावकारी रूपमा कार्यक्रम सञ्चालन गरिने जानकारी दिनुभएको छ।
मैले भने बजेटको लागि हामी छौँ, त्यो चाहिँ तरिकाको लागि यहाँहरू तम्सिनु पर्यो। मार्नुहोस् नमार्नुहोस्को शब्द मसँग अब छैन है, मार्नुहोस् नमार्नुहोस्को विषय छैन, बस बाँदर कम हुनु पर्यो है, बाँदर कम हुनु पर्यो।
यसैबीच कार्यक्रममा हलेसी तुवाचुङ नगरपालिकालाई पूर्ण खोप सुनिश्चितता पालिका घोषणा गरिएको छ। नगरपालिकाभित्रका विभिन्न उमेर समूहका 909 जना बालबालिकाले आवश्यक सबै खोप प्राप्त गरेपछि उक्त घोषणा गरिएको हो। तथ्याङ्क अनुसार 11 महिनासम्मका 292, 12 देखि 15 महिनासम्मका 112, 16 देखि 23 महिनासम्मका 150, 24 देखि 59 महिनासम्मका 759 तथा 15 देखि 59 महिनासम्मका 909 बालबालिकालाई सबै खोप लगाएपछि नगरलाई पूर्ण खोप सुनिश्चितता पालिका घोषणा गरिएको हो।